पूर्वी कैलालीमा यातायात सेवा व्यवस्था कार्यालयको स्थापना भएसँगै जिल्लावासी र पश्चिम सुर्खेत र पश्चिम बर्दियाका नागरिकलाई समेत सहज भएको छ। यहाँका बासिन्दाले यातायातको सेवा लिन धनगढी पुग्नुपर्ने बाध्यता रहेको थियो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले शुक्रबार यातायात व्यवस्था सेवा कार्यालयको उद्घाटन गरेका हुन्। कार्यालय उद्घाटन गर्दै मुख्यमन्त्री शाहले जनतालाई सेवा दिने विषयमा कसैलाई आग्रह पूर्वाग्रह नराखेर काम गर्न आग्रह गरे। यातायात व्यवस्था सेवा कार्यालय स्थापनाका लागि आफूले गरेको प्रयासको पनि शाहले स्मरण गरे। यातायात सेवा कार्यालयको थप सेवा विस्तार गर्ने सन्दर्भमा पनि प्रदेश सरकारले छिट्टै प्रक्रिया अगाडि बढाउने उनको भनाइ छ।
थप सेवा विस्तार गर्ने सन्दर्भमा पनि हामीले एक चरणको छलफल गरिसकेका छौँ। यो प्रक्रियालाई अगाडि बढाइसकेपछि अरू कार्यालयकै रूपमा स्थापना गर्ने हिसाबले हामी अगाडि बढ्दैछौँ।
यातायात व्यवस्था सेवा कार्यालय स्थापना गरिएको बलिया पूर्वी कैलालीका सबै पालिकाहरूको बीच भागमा पर्दछ। लम्कीका जनप्रतिनिधि, यातायात व्यवसायी, सर्वसाधारणले लम्कीबाट 70 किलोमिटर टाढा धनगढी जानुपर्ने बाध्यताको अन्त्य भएको भन्दै सबैलाई सहज भएको बताए। उनीहरूले लम्कीको सेवा कार्यालयबाट सवारी साधनको रुट पर्मिट, गाडीको ट्रायल सेवा र गाडीको जाँच पास लगायतको सेवा विस्तार हुनुपर्ने माग गरेका छन्।
लामो सङ्घर्षका बावजुद आज हामी यातायात व्यवस्था सेवा कार्यालय ल्याउन सफल भएका छौँ। त्यसका लागि माननीय मुख्यमन्त्रीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी कुरा के हो भन्दा हाम्रो त्यति बेलाको एउटा नारा थियो, मध्यबिन्दु खोज लम्कीचुवा रोज भन्ने नारा थियो र अहिलेको यो मध्यबिन्दु लम्कीचुवा नगरपालिका पर्छ, मौनियाल गाउँपालिका, टिकापुर नगरपालिका, जानकी गाउँपालिका, त्यस्तै भजनीदेखि लिएर घोडाघोडी सम्मको लागि सबैभन्दा बिच सेन्टरका रूपमा यो कार्यालय रहेको छ। र यस क्षेत्रको यो लम्की बजार अहिले व्यावसायिक बजारका रूपमा एकदमै ठुलो व्यवसायहरू यो बजारमा भइरहेको छ र यस क्षेत्रमा थुप्रै यातायात व्यवसायी साथीहरू हुनुहुन्छ। तसर्थ यो क्षेत्रमा सेवा कार्यालय आइसकेपछि यस क्षेत्रका हजारौँ हजार यातायात व्यवसायी साथीहरूले सेवा लिनुहुनेछ र त्यो दुःखका दिनहरू अब चाहिँ बिस्तारै न्यूनीकरण हुँदै जानेछ।
अब यति मात्रै यातायात सेवा कार्यालयले उद्घाटन गर्दै गर्दाखेरि खालि रिन्यू मात्रै गरेर चाहिँ पर्याप्त हुँदैन। हाम्रा धेरै समस्या, यातायातका धेरै समस्याहरू छन्, अनि पर्मिटका कुराहरू छन्, जाँचपासका कुराहरू छन्, अन्य रुटको इजाजतहरूका अन्य कुराहरू छन्। सबै कुराहरू चाहिँ यहाँबाट भयो भने हामीलाई अझ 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 खुसी हुन्थ्यो।
यो पछि सेवा विस्तार होला। हामीले अब अहिले नै सबै कुराहरू एकैचोटि सबै कुराहरू अब जस्तै जग्गाको कुरा होला होइन, भवनका कुराहरू होला, सबै कुराहरू उपलब्ध नहोला। यद्यपि सामान्य एउटा चाहिँ बिल बुक नवीकरण गर्दाखेरि पनि अथवा चाहिँ अन्य सामान्य कामका लागि पनि हामी जुन चाहिँ धनगढी जानुपर्ने एउटा बाध्यता थियो, त्यो बाध्यता चाहिँ अब यहाँ टर्छ भन्ने मैले चाहिँ अपेक्षा लिएको थिएँ। एउटा चाहिँ यहाँ लम्कीचुवा नगरपालिकाभित्रको बासिन्दाको हैसियतले म चाहिँ त्यो सेवा प्राप्ति गर्नेमा एकदम खुसी छु।
बलियामा स्थापना भएको यातायात व्यवस्था सेवा कार्यालयबाट बिलबुक नवीकरण, सवारी चालक अनुमति पत्र, लाइसेन्स नवीकरणको काम हुनेछ भने यातायात सम्बन्धीको अन्य काम र सेवाहरू असार मसान्तपछि विस्तार हुनेछ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट कृष्ण थापाको रिपोर्ट।